नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। राजधानी बनेपछि लगानीका अवसरहरू भित्रिने आशामा बसेका राप्ती उपत्यका देउखुरीका नागरिकहरू रोक्का जग्गा फुकुवा नभएपछि थप पीडित बनेको गुनासो गरेका छन्। राजधानीको लागि जग्गा एकीकरणको प्रक्रिया भर्खर सुरु भएको छ। यता जनस्तरबाट जग्गा फुकुवाको माग चर्को गरी उठ्न थालेको छ। उनीहरूले सङ्घर्ष समिति नै बनाएका छन्। जग्गा रोक्का हुँदा राजधानी क्षेत्रको लगानी प्रभावित छ। नयाँ उद्यम व्यवसाय खुलेका छैनन्। व्यवसायी भन्छन् बैंकमा राखेको जग्गा समेत लिलामी हुन थालेको छ। आजको समाचारमा मुक्त भएका कमैया र कमलरीहरूको राज्यको सुविधा नपाएको गुनासो र एसएससी प्रिमियर कपको उपाधि जितेको क्रिकेट टोलीलाई प्रोत्साहन पुरस्कार दिने सरकारको निर्णय सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दार्चुलाको ब्यासमा हिजो गएको हिम पहिरोमा बेपत्ता 5 जना मध्ये 2 महिला र 1 पुरुषको शव भेटियो। अन्य 2 जनाको खोजी कार्य जारी। सरकारले कमैया र कमलरी मुक्तिको घोषणा गरे पनि पुनर्स्थापना पूर्ण रूपमा कार्यान्वयन भएन। राज्यको सुविधाबाट वञ्चित भएको गुनासो। जग्गा रोक्कापछि दाङको देउखुरीमा निजी क्षेत्रको लगानी प्रभावित। जग्गा फुकुवाबारे छलफल गरेर निकास निकाल्ने प्रदेश सरकारको योजना। 18 दिनदेखि द्वन्द्वरत सुडानमा दुवै पक्ष एक सातासम्म युद्ध विराम गर्न सहमत। वार्ताको प्रयास भइरहेकाले युद्ध अन्त्य हुनेमा विश्वास। र एसएससी प्रिमियर कप विजेता टोलीलाई जनही 6 लाख रुपैयाँ पुरस्कार दिने सरकारको निर्णय। मैदानको स्तर उन्नतिलाई प्राथमिकतामा राखिने। समाचार अब विस्तारमा। दार्चुलाको ब्यास गाउँपालिका 1मा हिम पहिरोमा परेर बेपत्ता भएका 5 जना मध्ये 2 महिला र 1 पुरुषको शव फेला परेको छ। हिजो हिम पहिरोमा फँसेका यार्सा सङ्कलक मध्ये 7 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको थियो भने 5 जना बेपत्ता भएका थिए। दार्चुलाको छाङ्गरुमा रहेको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक ईश्वरी दत्त भट्टले बेपत्ता भएको ठाउँबाट 2.5 किलोमिटर तल हिउँ बाहिर 3 जनाको शव भेटिएको बताउनुभयो। फेला परेका शवमध्ये दार्चुलाको दुहु गाउँपालिका 4 पोक्सेका 18 वर्षीय प्रवीण कुँवरको शनाखत भएको छ भने अन्य 2 शवको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले बताउनु भएको छ। ती 2 शव अप्ठ्यारो भिरमा भएकाले निकाल्न सकिएको छैन। कुँवरको शव भने आज दिउँसो मात्रै सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले भिरबाट निकालेको थियो। हिजोदेखि सशस्त्रको टोली उद्धार तथा खोजीमा खटिएको भए पनि लगातारको हिमपात र वर्षाको कारण कठिनाई भइरहेको छ। उहाँका अनुसार यार्सा सङ्कलक त्रिपालमा बसिरहेका बेला माथिबाट हिउँको पहिरो खसेको थियो। कमैया मुक्तिको घोषणा भएको 23 वर्ष पुगेको छ भने कमलरीहरू मुक्त भएको 13 वर्ष नाघेको छ। तर मुक्त हुनेहरूले राज्यबाट सेवा सुविधा नपाएको गुनासो गरेका छन्। धनगढीका मुक्त कमैया र कमलरीहरूले जग्गा पाएका छैनन् भने पाउनेहरूले पनि जग्गाको भोगाधिकार प्राप्त गरेका छैनन्।
2057 साल साउन 2 गते सरकारले पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका 32,500 कमैयालाई मुक्त घोषणा गरेको थियो। मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनर्स्थापना गरे पनि कैलाली र कञ्चनपुरका 722 परिवारको अझै पुनर्स्थापना हुन सकेको छैन। सरकारलाई दबाब दिन मुक्त कमैया र कमलरीहरूले कैलाली र कञ्चनपुरबाट एकसाथ साइकलमा अधिकार यात्रा गरेका छन्। सरकारले व्यवस्था गरेको भन्दै आन्दोलित भएका उनीहरूले धनगढीमा भेला समेत गरेर सरकारलाई आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्न आग्रह गरेका छन्। मुक्त कमैया र कमलरीलाई जग्गाको पूर्ण स्वामित्व, घर निर्माण, छात्रवृत्ति तथा सिप र रोजगारको माग गर्दै न्यायिक पुनर्स्थापनाका लागि दबावमूलक कार्यक्रम गरेको मुक्त कमैया समाजका अध्यक्ष पशुपति चौधरीले जानकारी दिनुभयो।
राज्यले सम्पूर्ण मुक्त कमैयाहरूको व्यवस्थित पुनर्स्थापना गरिसकेको अवस्था छैन। अधिकांश मुक्त कमैयाहरू हातमा पूर्जा छ, तर चाहिँ उहाँहरू चाहिँ जग्गा पाएको छैनन्।
पुनर्स्थापित हुन नसकेका मुक्त कमैयाहरू अहिले पनि सार्वजनिक जमिन, जंगल छेउ र नदी खोला किनारमा कष्टकर जीवन बिताइरहेका छन्। पुनर्स्थापना भएका कतिपय मुक्त कमैयाले लाल पूर्जा पाए पनि जमिन नपाएको गुनासो गरेका छन्। सरकारले बास दिए पनि अन्य सेवा सुविधा नदिएको मुक्त कमैया महिला समाजकी अध्यक्ष मीनादेवी कठरियाले बताउनुभयो।
यसपालि हामीलाई जसरी भए पनि बुक्रीलाई पनि कार्डको बनाइदिनु पर्यो, हामीलाई पहिचान गरिदिनु पर्यो।
मुक्त कमैया समाजका अनुसार अझै हजारौं मुक्त कमैया पहिचान र परिचय पत्रबाट वञ्चित छन्। न्यायिक पुनर्स्थापनाका लागि प्रदेश सरकार र स्थानीय सरकारलाई घचघचाउँदा पनि अधिकार प्राप्त नभएको उनीहरूको भनाइ छ। मुक्त कमैया र कमलरीहरूको न्यायिक पुनर्स्थापना हुनुपर्ने मुक्त कमैया सीतादेवी चौधरीले माग गर्नुभयो।
त्यो सरकारबाट पाएक पर्ने राज्य शिक्षा, रोजगार अनि स्वास्थ्य हरेक कुरामा राज्यको पनि पहुँच हुनु पर्यो भन्ने मेरो चाहना छ, किनभने हामी सबैबाट वञ्चित छौँ अझसम्म।
सरकारले 2057 साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो भने 2070 असार 13 गते कमलरी मुक्तिको घोषणा गरेको थियो। राज्यले कमैया र कमलरी मुक्त घोषणा गरे पनि वर्षौंसम्म पुनर्स्थापनामा चासो नदेखाएको अधिकारकर्मी बालाराम भट्टराईको आरोप छ।
घर बनाइदिने काम मात्रै पुनर्स्थापना हो भन्ने कुरा जुन राज्यको बुझाइरह्यो त्यहीँनिर त्रुटि भयो। किनभने एउटा समुदाय जसलाई मुक्ति गरिन्छ, मुक्तिपछि उसको शिक्षा, स्वास्थ्य, रोजगार, आवास, जमिन लगायतको कुरामा राज्य त्यति धेरै गम्भीर हुन सकेन।
सुदूरपश्चिम प्रदेशमा 12,924 मुक्त कमैया परिवारको पुनर्स्थापना भएको सरकारी तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेशमा 3,508 कमलरीको तथ्याङ्क सङ्कलन भएको छ, तर तीमध्ये 1,158 जनाले मात्रै परिचय पत्र पाएका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
राप्ती राजमार्ग अन्तर्गत सल्यानको बाङ्गेलाकुरी सिमखोली सडक आजबाट दैनिक 10 घण्टा बन्द हुने भएको छ। नियमित गाडी सञ्चालनमा आउँदा सडक स्तर उन्नतिको काममा अवरोध सिर्जना भएपछि जिल्ला प्रशासन कार्यालय सल्यानले सूचना निकालेर दैनिक 10 घण्टा सडक बन्द गरेको हो। आजबाट 27 गतेसम्म 8 दिनका लागि सडक बन्द गरिएको जिल्ला प्रशासन कार्यालय सल्यानले बताएको छ। प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलका अनुसार बिहान 11 बजेदेखि 3 बजेसम्म र राति 8 बजेदेखि बिहान 2 बजेसम्म सडक पूर्ण रूपमा बन्द हुनेछ। 3 किलोमिटर क्षेत्रमा पर्ने ओह्रालो सडक खण्डमा कटिङ ग्याबिन पर्खाल लगाउनु पर्ने भएकाले सडक बन्द गरिएको प्रमुख जिल्ला अधिकारी खरेलले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई समृद्ध बनाउन उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी जनताले देख्ने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा एकीकृत समाजवादी कर्णाली प्रदेश प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भ्रष्टाचार, महँगी नियन्त्रण तथा सबै खाले विकृतिबाट टाढा रहँदै पूर्ववर्ती सरकारभन्दा भिन्न काम गरेर देखाउन सुझाव दिनुभयो। उहाँले पछिल्लो समय गठबन्धन दलहरूबीच आपसी समझदारी कमजोर हुँदा सद्भाव मात्र होइन, सरकारप्रति नै शङ्का आशंकाहरू उत्पन्न भइरहेको बताउनुभयो। उहाँले दलहरूबीचको समझदारी र मर्म विपरीत कर्णालीमा आफ्ना दलहरू उपेक्षा गरिए गठबन्धनको भविष्य नै खतरामा पुग्ने चेतावनी समेत दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले जग्गा रोक्का गरेपछि राप्ती उपत्यका देउखुरीमा निजी क्षेत्रको लगानी प्रभावित छ। जग्गा फुकुवा नहुँदा समस्या परेको भन्दै नागरिक सडकमा उत्रिन थालेका छन्। लुम्बिनी सरकारले भने जग्गा फुकुवाबारे छलफल गरेर निकास निकाल्ने आश्वासन दिएको छ।
लुम्बिनी प्रदेश राजधानीको निर्णय हुनुअघि 2077 साल असोज 16 गते तत्कालीन सरकारले जग्गा रोक्का गर्ने निर्णय गरेको थियो। जग्गा रोक्का भएको 2 वर्ष 7 महिना नागिसकेको छ। तर जग्गा रोक्का हुँदा सर्वसाधारण जनतासम्म पीडित बन्नुपर्ने अवस्था आइलागेको हो।
जग्गा जमिन बेचेर नै छोराछोरीको बिहा गर्नु, पढाउनु, औषधि उपचार सम्पूर्ण गर्नु, त्यो नपाए हुनाले अब जब तक जग्गा फुकुवा हुँदैन तब तक हामी महिनौ भए पनि अनुसन्धान बस्ने भएका छौँ।
नदी सभ्यतामा आधारित राजधानी सहर निर्माण गर्ने प्रदेश सरकारको परिकल्पना छ। यो परिकल्पनाको आधारमा राजधानी सहर निर्माणको काम गृहयोजनामा मात्रै सीमित छ। अहिले जग्गा एकीकरणको सामान्य प्रक्रिया मात्रै सुरु हुँदा जनताहरू पनि जग्गा फुकुवा नहुँदा आर्थिक चपेटामा परेका छन्।
पटक पटक हामीहरूले सरकार, प्रदेश सरकारसँग लिखित रूपमा, मौखिक रूपमा विभिन्न सङ्घ संस्थाबाट हामी चाहिँ अनुरोध गर्दाखेरि कुनै पनि सुनवाई नभएर यो अवस्था आउन हामी बाध्य भएका हौँ र यो सङ्घर्ष गर्ने हाम्रो चाहिँ रहर होइन, बाध्यता हो।
लुम्बिनी प्रदेश सरकारले राजधानी सहर निर्माण हुँदा नागरिकहरू ठगिने अवस्था आउन नदिन जग्गा रोक्का गरेको बताउँदै आएको छ। जग्गा फुकुवाको विषयमा सरोकार राख्ने निकायहरूको बीचमा छलफल गरेर निकास निकाल्ने मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
दुईटा कुरा, एउटा हामीले यहाँ राजधानी बनाउने हो, अर्को तपाईँहरूलाई पनि राखेरै राजधानी बनाउने प्रक्रिया अगाडि बढाउने हो। हामीले आफैले गर्नुपर्ने यहाँ केही पनि छैन। सरकार भनेको तपाईँ हामी सबैको हो। सरकारले नागरिकलाई दुःख होस् भनेर सोच्नु पनि हुँदैन र हामी सोचे पनि छैनौँ।
जग्गा रोक्का हुँदा दैनिक खर्च चलाउन समेत मुस्किल अवस्था आइलागेको छ। समस्या समाधान हुने गरी विकल्पहरूमा छलफल गरेर निकास निकाल्न सबै पक्ष गम्भीर हुनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको भासी क्षेत्रमा खानेपानीको समस्या थियो। आदर्श नगर खानेपानी उपभोक्ता समितिले पहिलो पटक जियोलाइट प्रविधिबाट खानेपानीको वितरण सुरु गरेपछि स्थानीयहरूलाई सहज भएको छ।
पहिलो पटक जियोलाइट प्रविधिबाट खानेपानी वितरण सुरु गरेको आदर्श नगर खानेपानी उपभोक्ता तथा सरसफाई समिति भाँसीले आफ्नो 13औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न गरेको छ। आदर्श नगर खानेपानी आयोजना बन्नु पूर्व भाँसी क्षेत्रका जनताहरूलाई खानेपानीको ठूलो समस्या रहेको थियो। आर्सेनिकयुक्त पानी र ह्यान्डपम्पको प्रदूषित पानी पिइरहेका यस क्षेत्रका बासिन्दाहरूले खानेपानी योजना निर्माण भएसँगै पनि शुद्ध पिउने पानीको उपभोग गरिरहेका छन्। एडिबीको सहयोगमा नेपाल सरकारको 50% अनुदान र 50% जनसहभागितामा गरी 12 करोडको लागतमा 2071 सालमा निर्माण भएको योजना सफल रूपमा सञ्चालन भइरहेको छ। समितिले नगर विकास कोषबाट ऋण लिएको 4.5 करोड मध्ये आधा रकम तिरिसकेको समेत समितिका अध्यक्ष लीलाध्वज बस्नेतले जानकारी दिनुभएको छ।
78-79मा अहिले यो पुस मसान्तभित्र 27 लाख तिरेर जम्मा 2 करोड 41 लाख तिरेर ल्याएको रकम हामीले जम्मा 4 करोड 49 हो। आधा पैसा तिर्दाखेरि हाम्रो सावामा कति घटेको छ भने यो बिचमा एउटा पाइपलाइनहरू विस्तार, जियोलाइट मर्मत सम्भार आदि गर्न 28 लाख कर्जा थपिएको थियो।
खानेपानीको समस्या केही हदसम्म समाधान भएको भए पनि यसको क्षमता विस्तार गरेर धारा विस्तार गर्ने काम फेरि अगाडि बढ्ने उहाँको भनाइ रहेको छ। लामो समयको समस्यापछि यो योजना निर्माण भएसँगै खानेपानी धारामा बगेको देख्न पाएको भन्दै स्थानीय बासिन्दाहरूले पनि खुसी व्यक्त गरेका छन्। हिजोको दिनमा भएको समस्या झेल्न नपर्ने अवस्था भएको भन्दै यसलाई दीर्घकालीन रूपमा जोगाउनु पर्ने उहाँहरूको भनाइ रहेको छ।
खानेपानी नै पिएर खानेपानीमै रमाएर हिँडेको मान्छे थिएँ, तर यो कञ्चनपुरमा आउँदाखेरि धाराबाट पानी बग्ने मैले एकदमै त्यो मलाई रहर थियो, यहाँ त बग्दैन, धारा चलाउनुपर्छ, पानी पनि आउँदैन भन्ने मलाई धेरै थियो। तर मैले त्यो आफ्नो रहर आफ्नो महेन्द्रनगरमा आएर मैले त्यो महसुस गर्न पाएकी छु।
भाँसी खानेपानी आयोजनाले 2500 घरधुरीमा लगभग 10,000 जनसङ्ख्यालाई खानेपानी सुविधा पुर्याएको छ। जिल्लाको उत्तरी भेगमा पर्ने धेरैजसो योजनाहरू सञ्चालन हुँदै छोटो समयमा चुना जमेर पाइपलाइन बन्द हुने गरेको भए पनि जियोलाइट प्रविधिबाट पानी वितरण गरिरहेको यो योजना भने निरन्तर चलिरहेको छ।
सल्यानमा गाई भैँसीमा लम्पी स्किन नामक रोगको प्रकोप फैलिएको छ। कर्णालीमा पनि दिन प्रतिदिन यो रोगले महामारीको रूप लिन थालेको छ। संक्रामक यो रोगको कारण किसानले पालेका गाई र भैँसी बिरामी पर्ने गरेका छन् भने कतिपय ठाउँमा धमाधम मर्ने गरेका छन्। रोगबाट कर्णालीका 7 जिल्ला प्रभावित भएका छन्। सल्यानमा मात्र 150 भन्दा बढी पशु चौपाया मरिसकेका छन्। सल्यानका 10वटै स्थानीय तहमा लम्पी स्किन रोगले महामारीको रूप लिन थालेपछि किसानहरू समस्यामा परेका छन्। खेतीपातीको समय आउने लागेको बेला यो रोगले गाई गोरु र गाई गोरुहरू बिरामी हुने र धमाधम मर्न थालेपछि किसानलाई चिन्ता बढेको छ। मन्त्रालयले भ्याक्सिन किन्ने तयारी भइरहेको र जिल्ला तथा स्थानीय तहमा समेत प्रचार प्रसारलाई व्यापक बनाइएको बताएको छ। पछिल्लो समय नेपालको खेल क्षेत्रमा प्रगति भएको देखिएको छ। यो सँगै खेलकुद पूर्वाधारको पनि विकास हुन जरुरी छ। यसै सन्दर्भमा आज हामीले खेलकुद क्षेत्रको थप विकासको लागि के गर्नु पर्ला भनेर कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालको समग्र खेलकुद क्षेत्रको विकासका निम्ति सरकारले विशेष योजना बनाउनुपर्छ, प्राथमिकीकरण गर्नुपर्यो र सँगसँगै बजेट र नीति लगायतका क्षेत्रहरूमा पनि निकै प्रायोरिटीका साथ खेलकुद क्षेत्रलाई राख्नुपर्छ र यो सँगसँगै खेलसँग पूर्वाधार, जुन खेलसँग आबद्ध रहेका पूर्वाधारहरूको विकासका निम्ति, सम्वर्धनका निम्ति पनि सरकारले विशेष चासो दिनुपर्ने जरुरी छ।
खेलकुद क्षेत्रको विकासका लागि राज्य, राजनीतिक दल, जनप्रतिनिधि लगायतले विभिन्न रणनीति गराएर एजेन्डा सहित यसलाई लागू गर्यो भने खेलकुद क्षेत्रको विकासमा सम्भावना अथक देखिन्छ। यसो त नेपालको खेलकुद क्षेत्रको विकासका लागि विभिन्न निकायहरू हामीसँग पूर्वाधार पनि कमी देखिन्छ। यिनी पूर्वाधारको विकास हुनु पर्यो। खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने विभिन्न इन्स्टिट्युटहरू हुनु पर्यो। त्यो भयो भने खेलकुद विकासको लागि हाम्रो देश नेपालमा सम्भावनाको खानी देखिन्छ।
घरहरूमा मम्मी बाबाले हामीहरूलाई स्पोर्ट्समा जानलाई इन्करेज गर्नुहुन्न र हाम्रो स्कुलमा पनि त्यस्तै एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू पनि छैनन्। हो, त्यसैको लागि म रौनक जायसवाल आज आफ्नो स्टेटमेन्ट राख्न चाहन्छु कि हाम्रो स्टेटमा पनि खेलकुदको विकास होस् र खेलकुदको लागि यहाँ फिल्डहरूको निर्माण होस् र यहाँ कम्पिटिसनहरूको पनि व्यवस्थापन होस् र हाम्रो सरकारलाई पनि खेलकुदको लागि अलिकति बजेट धेरै छुट्याउनु पर्छ।
प्रत्येक स्थानीय तहमा रहेका स्कुल स्तरबाटै विद्यार्थीहरूलाई प्रत्येक स्कुलबाट नै खेलकुदमा प्रोत्साहन गर्नको लागि खेलकुद सामग्रीका साथसाथै अभिभावकहरूले पनि खेलकुदमा प्रोत्साहन गर्नुपर्छ।
के खेलाडीहरूलाई पहिचान गरेर, उत्कृष्ट खेलाडीहरूको प्रतिभालाई पहिचान गरेर उनीहरूले आउने दिनमा प्रदेश लेभलमा, जिल्ला लेभलमा र केन्द्रीय लेभलमा पनि हामीहरूले सिलेक्सन गरेर अन्डर 16, अन्डर 19 र सिनियर लेभलको खेलहरूको खेलाडीहरूलाई हामी सिलेक्सन गरेर अगाडि बढाउने कार्य पनि हामी गर्नेछौँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोभिडको नयाँ सब भेरिएन्टको संक्रमण बढ्न थालेको छ। विज्ञहरूका अनुसार यो सब भेरिएन्टले हुने संक्रमण पहिले जस्तो घातक र मृत्यु बढी नभए पनि सर्ने दर हालसम्मकै उच्च रहेको छ। पछिल्लो लहरबाट हिजोसम्म 10 जनाको मृत्यु भइसकेको छ। त्यसरी ज्यान गुमाउने सबैजसो जटिल र दीर्घरोगी रहेका छन्। नयाँ भेरिएन्टको संक्रमण कम घातक देखिए पनि रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिकले अतिरिक्त खोप लगाउन ढिलो गर्न नहुने डाक्टरहरूले बताएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2532 नमुना परीक्षणमा 91 जनामा संक्रमण पुष्टि देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन।
यस्तै पछिल्लो 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 220 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा द्वन्द्वरत पक्ष एक हप्ता युद्ध विराम गर्न सहमत भएका छन्। सरकारी सेना र प्रतिद्वन्द्वी अर्धसैनिक बल आरएसएफ बीच मे 4 तारिकदेखि एक हप्तासम्म युद्ध विराम गर्ने सहमति भएको छ। यसबीचमा दुवै पक्षबीच वार्ता हुनेछ। दक्षिण सुडानले दुवै पक्ष वार्ताको लागि आफ्ना प्रतिनिधि पठाउन तयार भएको जनाएका छन्। यसअघि पनि युद्ध विरामको सम्झौता भए पनि पालना भएको थिएन। दुवैले एक अर्कालाई सम्झौता तोडेको आरोप लगाएका थिए। सुडानमा सेना र अर्धसैनिक बलबीच 18 दिन अगाडिदेखि लडाईँ जारी छ। संयुक्त राष्ट्र सङ्घका अनुसार यो अवधिमा 1 लाख भन्दा बढीले देश छोडिसकेका छन्। 500 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ भने 4000 बढी घाइते भएका छन्। हिजो पनि राजधानी खार्तुम, पश्चिमी क्षेत्र डार्फर लगायतका क्षेत्रमा लडाईँ जारी थियो। अधिकारीहरूले यदि लडाईँ जारी रहेमा सुडान ठूलो सङ्कटमा पर्ने बताउँदै आएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.41 अङ्कले घटेर 1857 बिन्दुमा झरेको छ। उत्पादन र म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि आज अरू सबै समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि दिनदिनै कमी आउन थालेको छ। आज 265वटा कम्पनीका 21,55,000 किता शेयर 62 करोड 2 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपालका खेलाडीहरूले क्रिकेटमा महत्त्वपूर्ण सफलता हासिल गरिरहेको बेला कपिलवस्तु नगरपालिकामा छैठौं मेयर कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। चैत्र 20 देखि 27 गतेसम्म चल्ने T20 knockout प्रतियोगिता तौलिहवा स्थित बुद्ध पदम उच्च माविको खेल मैदानमा सुरु भएको हो।
नेपालका खेलाडीहरूले क्रिकेटमा महत्वपूर्ण सफलता हासिल गरी विजयी भइरहेको बेला कपिलवस्तु नगरपालिकामा छैठौं मेयर कप क्रिकेट प्रतियोगिता सुरु भएको छ। चैत्र 20 गतेदेखि 26 गतेसम्म चल्ने T20 knockout प्रतियोगिता तौलिहवा स्थित बुद्ध पद्म उच्च माध्यमिक विद्यालयको खेल मैदानमा सुरु भएको हो। कपिलवस्तु नगरपालिकाका प्रमुख सुदीप पौडेल, लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डे र जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले क्रिकेट खेलेर प्रतियोगिताको आज उद्घाटन गरेका छन्। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले खेल क्षेत्रमा विकास र विस्तार तथा नव प्रतिभाको खोजी पहिचान र संरक्षणका लागि प्रतियोगिता आयोजना गरिएको बताउनु भएको छ।
हामीले छैठौँ नगर स्तरीय मेयर कप आज उद्घाटन गरेका छौँ। आजबाट सुरुवात भएको छ। तपाईँले मैदानमा हेर्न सक्नुहुन्छ, खेलाडीहरू खेल्दैछन्। हाम्रो मेन उद्देश्य हाम्रो नगरमा छरिएर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने, किनकि हाम्रो यो जिल्ला, यो नगरबाट क्रिकेटमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएका धेरै खेलाडीहरू हुनुहुन्छ। त्यहाँहरूको प्रतिभा, जुन अहिलेका जुन ट्यालेन्ट खेलाडीहरू छन्, उहाँहरूको प्रतिभा यो मेयर कपबाट बाहिर आओस्, उहाँहरूले पनि आगामी दिनमा अवसर पाउनुहोस् भन्ने चाहनाले यो मेयर कपको आयोजना गरेको।
खेलमा 12वटा वडाबाट 12 टिम सहभागी हुने र दैनिक बिहान र साँझ गरी दुई खेल खेलाइनेछ। प्रतियोगितामा प्रथम पुरस्कार नगद 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र दिइने, दोस्रोलाई नगद 30,000 दिइने आयोजकले जानकारी गराएको छ। प्रत्येक खेलका खेलाडीलाई म्यान अफ the match तथा अन्तिममा man of the series, best batsman र बेस्ट बलरलाई समेत पुरस्कृत गरिनेछ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
सरकारले एसएससी प्रिमियर कप क्रिकेटको उपाधि जितेको राष्ट्रिय क्रिकेट टोलीका खेलाडी र मुख्य प्रशिक्षकहरूलाई नगद पुरस्कार दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले एसएससी प्रिमियर कप खेलेको राष्ट्रिय टोलीका हरेक खेलाडी र मुख्य प्रशिक्षकलाई 6 लाख रुपियाँको दरले पुरस्कार दिने निर्णय गरेको छ। त्यस्तै अफिसियललाई 3 लाख रुपियाँको दरले प्रोत्साहन रकम दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। अब मौसम। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दार्चुलाको ब्यासमा हिजो गएको हिम पहिरोमा बेपत्ता 5 जना मध्ये 2 महिला र 1 पुरुषको शव भेटियो। अन्य 2 जनाको खोजी कार्य जारी। सरकारले कमैया र कमलरी मुक्तिको घोषणा गरे पनि पुनर्स्थापना पूर्ण रूपमा कार्यान्वयन भएन। राज्यको सुविधाबाट वञ्चित हुनु परेको गुनासो। जग्गा रोकापछि दाङको देउखुरीमा निजी क्षेत्रको लगानी प्रभावित। जग्गा फुकुवाबारे छलफल गरेर निकास निकाल्ने प्रदेश सरकारको योजना। 18 दिनदेखि द्वन्द्वरत सुडानमा दुवै पक्ष एक सातासम्म युद्ध विराम गर्न सहमत। वार्ताको प्रयास भइरहेकाले युद्ध अन्त्य हुनेमा विश्वास। र एसएससी प्रिमियर कप विजेता खेलाडीलाई जनही 6 लाख रुपियाँ पुरस्कार दिने सरकारको निर्णय। मैदानको स्तर उन्नतिलाई प्राथमिकतामा राखिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।